Hello guys, welcome back to my YouTube channel. यहाँ चाहिँ अहिले रहेको छ हाम्रो बारुद प्रवेश रोय, is from Kalimpong Police team.
No, Kalimpong Police, no.
यहाँ रहेको छ हाम्रो देवा, देवा होइन?
देवो।
देवाशिष जर्ज राई is from Georgian FC. आज चाहिँ यहाँ हामी तिन भाइ चाहिँ लामा गाउँतर्फ आएको छौँ होइन। यहाँ लामा गाउँ चाहिँ तपाईँहरूको हेभी इस्कुसको चाहिँ यहाँ चाहिँ अब बगानै हो, सानोतिनो होइन। अनि आज यहाँ चाहिँ फर्स्ट सेमी फाइनल है यो आज?
सेकेन्ड।
सेकेन्ड सेमी फाइनल रहेछ होइन। उहाँहरू चाहिँ अहिले खेल्नु हुँदैछ होइन, लङ्गुर्ताङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनबाट खेल्नु हुँदैछ उहाँहरू। आज सेमी फाइनलमा भिड्नु हुने रहेछ उहाँहरू अगेन्स्ट चाहिँ अब चाँद एफसी। उहाँ चाहिँ त्यो टिममा रहेको रहेछ होइन। हाम्रो प्रणय मामा, विशाल छेत्री, अन्त विश्वास भाइ उहाँहरू रहेछ। अनि उहाँहरू चाहिँ अब यहाँ आज सेमी फाइनल खेल्नको निम्ति हामी चाहिँ अब यहाँ ग्राउन्ड आइसकेको छौँ। अनि दुईजना खेल्छ, म चाहिँ अब यहाँ आज उहाँहरूको सपोर्टर। भोकले चाहिँ बारुद कस्तो भइरहेछ?
सुतेको सुतेको भएछ, उठाउँदैन पनि सघाउँदैन मलाई अन्त।
खै हाम्रो आज टिमको क्याप्टनले केही त खुवाएन बाटोमा, के हो दोस्त? दोस्त।
के हो?
म गेमको मात्रै क्याप्टन हो। खाना क्याप्टन बारुद।
खाजा साजा नखाइ। ए, यता हो?
खाजाको, तेलको
के के गरे?
म सुतेको सुतेको, म त कालिम्पोङदेखि सुतेको।
तेलको क्याप्टन।
खाजाको, तेलको, गाडी भाडा सबैको है?
सब बारुद हो।
क्याप्टन, टिमको मात्रै क्याप्टन यता अरे। आजको सेमी फाइनल चाहिँ खतरा हुने रहेछ। तपाईँहरूले अब सेमी फाइनलको भिडियो सानो बनाउने छु, तपाईँहरूले हेरिदिनुहोस्। मैले चाहिँ अहिले भिडियो किन नगरेको भन्दाखेरि चाहिँ डिसेम्बर 13 तारिकदेखि विन्टर क्याम्प स्टार्ट भएको, त्यसले गर्दाखेरि म फ्री नै थिइनँ। अनि अहिले चाहिँ हालैमा अलगढा अनि पेदोङलाई ट्रेनिङ गराइ हुन्छ होइन, विन्टर क्याम्प नानीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ बिजी भएकोले गर्दा 30 तारिक पेदोङको विन्टर क्याम्प क्लोजिङ छ। अनि 1 नत्र 2 तारिक चाहिँ अलगढाको स्पोर्टिङ क्लबको विन्टर क्याम्प क्लोजिङ छ, त्यहाँदेखि चाहिँ फ्री छु। अनि 5 तारिक चाहिँ जर्जन एफसीको बुढा सुब्बा कप धरान है देबु? धरानमा स्टार्ट भएको बुढा सुब्बा कपमा चाहिँ 5 तारिक जर्जन एफसीको म्याच रहेछ। 3 तारिकै जर्नी गर्छ होला हामी कालेबुङबाट। त्यसले गर्दा फेब्रुअरीदेखि चाहिँ भ्लग स्टार्ट हुन्छ। तपाईँहरूले त्यो भ्लगहरू इन्जोय गर्दै गर्नुहोस्। मैले ग्याप गरेको कारण चाहिँ अहिले नानीहरूको विन्टर क्याम्पले गर्दा गरेको। फेरि स्टार्ट हुनेछ, तपाईँले हेर्नु सक्नुहुन्छ। अब हामी यहाँबाट ग्राउन्डतर्फ जानेछौँ। ग्राउन्ड सानो सेभेन साइड छ। तपाईँहरूले आजको गेम खतरा हुनेछ, जसले जित्छ फाइनल पुग्नेछ। अर्को टिम चाहिँ को पुग्यो हौ?
चाँद एफसी।
हँ?
चाँद एफसी।
ल, फाइनल पुग्ने टिम हो?
माने भन्ज्याङ हो।
ए, माने भन्ज्याङ चाहिँ फाइनल पुगेको रहेछ। आजको गेम सेमी फाइनल, दोस्रो सेमी फाइनल जसले जित्छ उहाँ चाहिँ माने भन्ज्याङसँग फाइनलमा भेट्ने रहेछ। ओके, अब तपाईँलाई एकैचोटि म्याच अनि ग्राउन्डमा भिडियो गर्नेछु।
प्रकारले रेड एन्ड ब्ल्याक कम्बिनेसन जर्सीमा लङ्गुर्ताङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन हेरौँ त आज को विजय बन्ने हुन् अनि 26 तारिक फेरि को खेल्न पाउने हुन्। आज उपस्थित अतिथिगण्यहरूसँग हामी क्षमा चाहन्छौँ। समयलाई ध्यानमा राख्दै हामी हुन्छ।
सेकेन्ड सेमी फाइनल म्याच start हुनुलाई चाहिँ
चियरअप गरिदिँदा कृपया कुनै प्रकारको अप्रिय शब्दहरू प्रयोग नगरिदिनुहोला, जसमा हाम्रो खेलाडीहरूको साथै प्रमुख निर्णायकको केही क्षणमा हामी यसको परिणाम पाउनेछौँ।
लङ्गुर्ताङ गेम्स
नम्बरलाई चाहिँ नखेलाउँदा ठिक हुन्थ्यो होला। अस्तिकै सेट खेलाउनु पर्थ्यो नि फर्स्टमा चाहिँ।
कति खेल्नु पर्थ्यो नि है।
त्यही त। ड्रम घटाउँदा नि गोल चाहिँ लगाउँछ कि जस्तो लाग्दैछ। हो, त्यो छले बिगार्यो नि त, त्यहाँनिर त्यो साइडबाट प्रतीक खेलेको भए चाहिँ राम्रो हुन्थ्यो। छलाई चाहिँ खेलाउनु हुन्थेन हौ, छको बदली प्रतीकलाई खेलाउनु पर्थ्यो। हो, त्यस्तो गर्थ्यो त। कत्रो खेल्यो। यहाँनिर उयो के अरे, खाना पकाउँदा सिस्नु पकाइराख्नु भनेको, तितेपाती, करेलाहरू। माने भन्ज्याङको सेट कस्तो राम्रो। फरेन प्लेयर पनि बिगारेको होइन त, रेड कार्ड पाएर।
कस्तो खेल्दो रहेछ यिनीहरू त, म त।
समीर भए चाहिँ त्यहाँनिर हेड बल गर्छ। बिगार्नु पऱ्यो नि त। सरले बिगार्दैछ नि त। फेरि कहाँ कहिले खेलेको छैन होला, यो सेटसँग कहाँ मिल्छ नि? ए।
Additional time 1 minute.
बरु त्यही ठिक छ। आम्बो, तानेको हेर। हातले खेल्छ होला हौ बल अहिले।
सेकेन्ड हाफ स्टार्ट हुनु लागेको छ यहाँनिर, second semi final. Second half start. म प्रशान्त हान्नु।
तपाईँहरूलाई त जान्दैन भन्दै।
मामाले त हान्छ है।
कहाँबाट मगाएको नि भरत दादाले?
तपाईँको आफ्नै दादा हो?
शैली, औ। युकेएफसीलाई पनि जितेको नि त अन्त अस्ति मिलेन। हो त, कस्तो दामी म्याच है। मैले हेरेको जस्तो लाग्छ त्यो म्याच चाहिँ।
तल गोल हुन्छ अब। बरु भइहाल्छ हौ।
एक समयको झन्डा खेलाडी हाम्रो सोनम भाइ। अहिले सोनम भाइलाई चाहिँ ब्ल्याक गर्दै गरेको देख्नु।
तपाईँको 8 तारिक भन्नु, त्यसको उसले भ्याउँछ कि भ्याउँदैन, तपाईँलाई
यहाँनिर भर्खरै चाँद एफसीबाट नम्बर 17 गणेश लिम्बू पनि पसेको छ। राम्रो सेभ।
हजुर।
प्रतीक।
प्रतीक भाइ गोलै लु। जता भए पनि एक गोल लगाओ साला अमरको भयो।
देवाशिष राई स्कोर गरेको छ अहिले।
एलबिएससीबाट जर्सी नम्बर 10 को यो पहिलो गोल। 1-0मा म्याच चलिरहेको छ। गोल गर्ने मौका चाँद एफसीलाई।
विश्वास राई। गणेश लिम्बू, गणेश लिम्बू। Counter attack.
खेलेको थियो, 9 नम्बरको बदली त अर्कै खेलेको थियो नि।
हजुर।
दबाउ, दबाउ, 16।
लडेछ बुहारी, 16 नम्बर। नगोल। कहाँबाट यहाँ चाँदको एउटा। एउटा देऊ न। आम्बो! दामी, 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 दामी।
यो म्याचको एडिसनल टाइम 3 मिनेट्स। 3 मिनटमा के हुने? सास थामिने म्याच भइरहेको छ। चाँद एफसीले गोल गर्नै पर्ने, लङ्गुरदाङले रोक्नै पर्ने हुन्छ।
देवाशिष।
Sport Association into the final.